हेलो फ्रेन्ड्स, सबैजनामा दर्शन नमस्कार। आज क्लासमा हामीले कक्षा 8, 9 र 11 क्लासको लागि अति नै महत्त्वपूर्ण टपिक रहेको छ, जर्नल इन्ट्री रहेको छ। यो जर्नल इन्ट्रीको आज हामी चाहिँ न्युमेरिकल कसरी गर्ने हैन, के गर्ने भन्ने चाहिँ, एक्सर्साइज कसरी गर्ने भन्ने चाहिँ पढ्छौँ। योभन्दा पहिला मैले जर्नल इन्ट्रीको रुल्स सबै मैले पार्ट 1, पार्ट 2 गएर मैले अपलोड गरिदिएछु हैन। त्यहाँ हेर्नुभएको छैन भने हेर्नु हैन। र यदि च्यानलमा पहिलोचोटि जुड्दै हो भने चाहिँ च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु र आफ्नो साथीले पनि सेयर गरिदिनु ताकि उसले पनि यसबाट यसको चाहिँ फाइदा लिन सकोस् है। अब हामी चाहिँ क्वेसनतिर जान्छौँ। हाम्रो यहाँ पहिलो क्वेसन रहेको छ जर्नल इन्ट्रीको, असाढ 2073 को दिएको छ। गुड्स पर्चेज फर आरएस 70,000, 70,000 को गुड्स किनेको छ, यहाँ पर्चेज गरेको छ। जब हामीले सामान किन्छौँ भने के आउँछ हामी कहाँ? असाढ हो, असाढ 2073। जब सामान किन्छौँ भने के आउँछ हामी कहाँ? सामान आउँछ। त पर्चेज अकाउन्ट DR 2, अनि हाम्रो हातबाट के जान्छ? क्यास जान्छ। Purchase account DR to cash account, यो 70,000 र यो 70,000। अब यसको नारेसन गरिदिने, बिङ गुड्स पर्चेज्ड भइहाल्यो। अब यसलाई चाहिँ क्लोज गरिदिने। अब फेरि अब अर्को क्वेसन छ, असाढ 2मा 2073, goods purchase on credit from Ram, रामबाट उधारोमा सामान किनेको छ। यो असाढ 1 हो, यो चाहिँ 2 असाढको छ। Goods purchase on credit from रामबाट उधारोमा सामान किनेको छ भने चाहिँ हाम्रो हातमा पहिला के आइरहेछ? सामान आइरहेछ, गुड्स आइरहेछ, पर्चेज गरिरहेछौँ। त purchase account DR, purchase account DR। तर हाम्रो हातबाट अहिले चाहिँ सामान गइरहेको छैन है, तर गिभर को, दिने व्यक्ति को हो? राम हो भने टु राम अकाउन्ट। यो कति अमाउन्ट छ यसको? 30,000 छ। अब हामीले यहाँ गरिदिने being goods purchase on credit from Ram. अब यसलाई चाहिँ क्लोज गरिदिने। अब हामीले फेरि अर्को क्वेसन छ यहाँ, असाढ 5 को छ, के अरे असाढ 5 को छ। Goods sold to Hari 80,000 and received partially 75,000। यानि कि हरिसँग हामीले 80,000 को सामान बेचिरहेछौँ हरिलाई, र हरिलाई हामीले 80,000 को सामान बेचिरहेछौँ, जसमध्ये 70,000 रुपियाँ हामीले क्यास पाइरहेको छौँ। भने हाम्रो हातबाट सामान कति जान्छ? 80,000 को, तर हाम्रो हातमा पैसा कति आइरहेछ? 75,000। भने 5,000 रुपियाँ हरिसँग हामीले अझ लिनुपर्ने हो हैन। अब यसको जर्नल हेरौँ, यहाँ डेट 5 दिएको छ, 5 असाढ। हाम्रो हातमा क्यास आउँछ 75,000, क्यास अकाउन्ट डिआर यता 75,000। हामीले हरिसँग अझ 5,000 रुपियाँ लिनु छ नि त, हरि अकाउन्ट डिआर 5,000। अनि हामीले टोटल कतिको सेल गरेछौँ? 80,000 को, 80,000। अब हामीले यहाँ चाहिँ नारेसन लेखिदिने, being good sold to Hari and receive partially, receive partially.
फेरि अब असाढ 5 पछि असाढ 5मा अर्को छ return goods of to Ram. रामलाई हामीले सामान फिर्ता गरिरहेछौँ, रामलाई फिर्ता गरिरहेछौँ। त यो सामान कसले पाइरहेछ? रामले, हैन। यसमा चाहिँ 5 असाढको छ, 5 असाढ। यो सामान कसले पाइरहेछ? रामले। त राम अकाउन्ट, यो चाहिँ पर्चेज रिटर्नवाला केस हो। Ram account DR to purchase return. यसको अमाउन्ट छ 10,000, यता पनि छ 10,000। हामीले यहाँ गरिदिने being goods return to Ram. जस्तै हाम्रो अगाडिको यहाँ चाहिँ अगाडिको लागि फर्मेट बनाइदिउँ। त्यसपछि असाढ, अब असाढ 6 मा छ goods withdrawn by proprietor for personal use भने जो पर्सनल युजको लागि 3,000 रुपियाँ चाहिँ प्रोप्राइटरले चाहिँ निकालेको छ। जब पर्सनल युजको लागि निकाल्छ भने के हुन्छ? ड्रोइङ अकाउन्ट हुन्छ। Drawing account DR to cash account. 3,000 यता पनि छ, 3,000 यहाँ पनि छ। Being goods withdrawn by proprietor for personal use. त्यस्तै हाम्रो नेक्स्ट क्वेसन छ 7 असाढको, goods destroyed by fire 5,000 and claim admitted by insurance company 3,000। किनकि 5,000 को सामान हाम्रो जलेको छ, जसमध्ये इन्सुरेन्स कम्पनीले 3,000 चाहिँ आफ्नो चाहिँ एक्सेप्ट गरेको छ, यानि कि 3,000 पैसा चाहिँ इन्सुरेन्स कम्पनीले हाम्रो चाहिँ बेहोरिरहेको छ, दिन्छ। 2,000 हाम्रो चाहिँ बेहोरिरहेको छैन है। अब हाम्रो चाहिँ इन्सुरेन्स यहाँ चाहिँ 7मा, अब 7 असाढमा भने यहाँ इन्सुरेन्स कम्पनीले कति बेहोर्छ? 3,000। त इन्सुरेन्स कम्पनीसँग हाम्रो 3,000 पैसा आउनेवाला छ भने एसेस्ट इन्सुरेन्स कम्पनी अकाउन्ट 3,000। अब 2,000 त हाम्रो एक्चुअल लस हो नि त, यो भनेको 5,000 रुपियाँको हाम्रो चाहिँ फायर भएको छ, जसमा 3,000 चाहिँ इन्सुरेन्सले लिइरहेछ र 2,000 चाहिँ हाम्रो चाहिँ एक्चुअल चाहिँ लस भइरहेछ। भने यो इन्सुरेन्स कम्पनीबाट पैसा आउनु पर्ने छ, एसेस्ट भयो, यो चाहिँ all expenses and losses debit भयो र चाहिँ टोटल लस हाम्रो चाहिँ 5,000 भएको छ। टोटली हाम्रो चाहिँ यहाँ चाहिँ सामान कतिको थियो? 5,000को। टोटल पर्चेज हामी चाहिँ यतिको सामान किनेको थियौँ। इन्सुरेन्स कम्पनी अकाउन्ट DR 3,000। त्यसपछि goods destroyed by fire, goods destroyed by fire account DR 2,000। त्यसपछि टु पर्चेज, टोटल सामान 5,000 थियो। हामीले न्यारेसनमा जे क्वेसनमा छ त्यही लेखिदिनु, being goods destroyed by fire.
त्यसपछि अर्को छ यहाँ 8 असाढमा paid to Ram 19,000 in full settlement of his account, यानि कि रामलाई 19,000 रुपियाँ दिएर फुल सेटलमेन्ट हामी गरिरहेछौँ। त हामीले यहाँ रामको ट्रान्ज्याक्सन हेर्नु त 30,000 यहाँ छ, अनि त्यसपछि अर्को यहाँ रामको हो 30,000 मध्ये 10,000 को सामान हामी यहाँ फिर्ता गरिदिरहेछौँ। त्यसपछि 19,000 रुपियाँ हामी चाहिँ यहाँ दिइरहेछौँ। त यो क्वेसनलाई पहिला बुझ्नु है, यो क्वेसनलाई बुझेन भने यहाँ चाहिँ अलि यता मतलब बनाउन गाह्रो हुन्छ। रामसँग हामीले 30,000 को सामान किनिरहेको छौँ, पर्चेज गरेछौँ, जसमध्ये 10,000 को सामान हामीले रामलाई फिर्ता गरिरहेछौँ। त हाम्रो एक्चुअल पर्चेज कति भयो? 20,000 हाम्रो नेट पर्चेज भयो। नेट पर्चेज 20,000 हाम्रो चाहिँ नेट पर्चेज भयो। यो 20,000मा हामीले कति पेमेन्ट गरिरहेछौँ? 19,000 हामी पेड गरिरहेछौँ। अनि 1,000 जुन छ त्यो 1,000 हामीले के भइरहेको छ? प्रोफिट भइरहेको छ। 1,000 हाम्रो चाहिँ डिस्काउन्ट दिइरहेको छ, यानि कि रामले हामीलाई 1,000 रुपियाँ डिस्काउन्ट दिइरहेको छ। त यो हाम्रो चाहिँ एक किसिमको प्रोफिट हो। यदि प्रोफिट भयो भने प्रोफिट कुन साइडमा जान्छ? सेयर साइडमा। त अब हामी चाहिँ यहाँ चाहिँ अब यसैको गर्ने, अब यसको जर्नल बनाउने। अब रामले बुझ्छ कि मैले 20,000 पाइहालेछु, 20,000 लिएर दिएर हिसाब किताब रफा दफा भइहाल्छ 20,000। तर एक्चुअलमा हाम्रो हातबाट क्यास जान्छ 19,000, क्यास 19,000। अनि 1,000 हामीले चाहिँ डिस्काउन्ट पाइहाल्छ, डिस्काउन्ट रिसिभ DISCOUNT discount 1,000। अब हामीले यहाँ लेखिदिने बिङ क्यास पेड टु, यहाँ क्यास हुन्छ, cash paid to Ram in his full settlement. यो किसिमको हाम्रो चाहिँ बनाउनु पर्ने हुन्छ। हस् त साथीहरू, अब आजको क्लास हाम्रो चाहिँ यहाँ सकिन्छ। हामीले फेरि नेक्स्ट भिडियोमा नेक्स्ट क्वेसनको साथ हामी चाहिँ उपस्थित हुन्छौँ है। तबसम्मको लागि सबैजनाबाट म चाहिँ बिदा लिन्छु। Thank you.